हाम्रा देशका सम्पदाहरू जल्न थाले, हाम्रा देशका सम्पदाहरू फेरि सूचना सुरक्षित नहुने परिस्थिति निर्माण भयो। देशका सूचनाहरू, डाटाहरू मागिन थालियो, देशका सूचनाहरू बिक्ने हुन् कि भन्ने त्यो किसिमको जासुसीको काम हुने हो कि भन्ने चिन्ता जाग्यो। त्यही भएर अब भन्यौँ, अब यो अराजकताबाट यो देशलाई मुक्त गर्नुपर्छ, यो समाजको त्रसित वातावरणलाई मुक्त गर्नुपर्छ भनेर हामी फेरि सडकमा आएका छौँ। हामी आउँछौँ सडकमा। हामीले भन्यौँ पटक पटक मर्न तयार भएका मान्छेहरू हौँ, कफन बाँधेर हिँडेका मान्छेहरू हौँ। हामीलाई साथीहरूले हुङ्गार छडेका भरमा डराउँछौँ भन्ने किसिमको होइन। हामी हिजोदेखि यो समाजको लागि, यो देशको लागि शिरमा कफन बाँधिसकेका मान्छे हौँ, मर्न तयार छौँ। जुनसुकै ठाउँमा पनि, हिजो पनि हामी परिसरमा गयौँ, हामीले भन्यौँ यो समाज, यो देशलाई डढेलो लाउनेहरू, यो देशमा आगो लाउनेहरू, यो देशलाई खरानी बनाउनेहरू फेरि छाती फुलाएर हिँड्ने र निर्दोष रहेको एउटा युवा, निर्दोष रहेको एउटा सकारात्मक चिन्तन राख्ने युवा त्यो चाहिँ कुनामा लुकेर म दोषी हुँ कि भनेर बसिरहने भन्ने वातावरण हुन सक्दैन। त्यही भएर साथीहरू, हामीले ती दोषीहरूलाई, को को दोषी हुन् तिनलाई कारवाही हुनुपर्छ।